नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म लोकसेवा आयोगमा खुलेको खरिदार पदको अनलाइन फर्म कसरी भर्ने भन्ने बारे भिडियो लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा साथीहरू, तपाईसँग भएको कुन ब्राउजर छ त्यो ब्राउजर ओपन गर्नुहोला साथीहरू। मैले चाहिँ मसँग भएको क्रोम ब्राउजर ओपन गरेको छु। तपाईसँग जुन छ, तपाई मोबाइलमा गर्दै हुनुहुन्छ भने डेस्कटप साइज बनाउनुहोला। र यसमा गएर साथीहरू तपाई फारममा जानुहोला। फारममा गइसकेपछि अनलाइन दरखास्त भनेको हुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। यहाँ भनेको छ साथीहरू, पुराना उम्मेदवारको लागि, तपाई पुरानो उम्मेदवार हुनुहुन्छ, तपाई पहिला नै फर्म भरिराख्नु भएको छ भने तपाईसँग युजर आइडी र पासवर्ड हुन्छ, त्यसमा लगइन गरेर डाइरेक्ट फर्म भर्न सक्नुहुन्छ। तपाई नयाँ उम्मेदवार हुनुहुन्छ भने यहाँ भनेको छ साथीहरू, नयाँ उम्मेदवारको लागि भनेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। यहाँ भनेको छ अनुभव तथा विधाको विवरण आवश्यक पर्ने पदहरूको लागि अनुभव विधाको विवरण सम्बन्धी फारम डाउनलोडमा क्लिक गर्नुहोस् भनेको छ। यहाँ तपाई नयाँ उम्मेदवार हुनुहुन्छ भने यो चाहिँ प्रारम्भिक दर्ता फारम रहेको छ साथीहरू। यसमा चाहिँ तपाईले आफ्नो फर्स्ट नेम टाइप गर्नुहोला यहाँ, त्यसपछि यसमा मिडल नेम, यसमा लास्ट नेम, त्यसपछि नेपालीमा टाइप गर्नुहोला साथीहरू पहिलो नाम, अनि बिचको नाम छ भने टाइप गर्नुहोला, छैन भने पर्दैन, अनि अन्तिम नाम टाइप गर्नुहोला यहाँनिर। त्यसै गरी जन्ममिति राख्नुहोला, तपाईको जन्ममिति कति हो यता इयर मन्थ डे राख्नुहोला, अनि इस्वी सम्वतमा यहाँ आफै आउँछ। त्यसपछि लिङ्ग चुज गर्नुहोला, तपाई कुन हो, महिला पुरुष। त्यसपछि बाबुको नाम यहाँ लेख्नुहोला। त्यसपछि बिचको नाम, बाबुको बिचको नाम छ, मिडल नेम छ भने राख्नुहोला, छैन भने पर्दैन। त्यसै अन्तिम थर राख्नुहोला यहाँ। त्यसपछि आमाको नाम राख्नुहोला, पहिलो नेम, बिचको नेम र अन्तिम नेम छ भने बिचको नेम राख्नुहोला, छैन भने पर्दैन। त्यसै गरी बाजेको नाम राख्नुहोला, त्यस्तै गरी अनि पति पत्नी छ भने राख्नुहोला, छैन भने पर्दैन। त्यसै गरी नागरिकता नम्बर राख्नुहोला, यहाँ नागरिकता नम्बर राख्नुहोला, अनि जारी गर्ने जिल्ला यता राख्नुहोला, अनि जारी मिति यहाँ राख्नुहोला। त्यसै गरी सम्पर्क नम्बर, इमेल अनिवार्य राख्नुहोला साथीहरू। यसमा तपाईको अनलाइन फर्म एप्रुभ भयो भने इमेलमा अथवा मोबाइल नम्बरमा तपाईलाई म्यासेज गर्छ साथीहरू। त्यसकारण इमेल र म्यासेज चाहिँ अनिवार्य राख्नुहोला। यहाँ मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यहाँमा जात राख्नुहोला, तपाई कुन जातको हो यहाँ दिएको छ त्यो मध्ये एउटा राख्नुहोला, तपाई जुन हो। वैवाहिक स्थिति कस्तो छ यहाँ राख्नुहोला, म्यारिड हो अनम्यारिड हो, अनि धर्म कुन हो, रोजगारीको अवस्था कुन हो, शारीरिक रूपमा अशक्त हुनुहुन्छ कि हुनुहुन्न, आमाको शैक्षिक योग्यता अनि बाबुको शैक्षिक योग्यता, आमा बाबुको मुख्य पेसा, आफूले के भन्न रुचाउनु। यस्तो किसिमको इन्टरफेस आउँछ। Please make your sure that you have fill correct information for registration in Public Service Commission Nepal Public Portal before submitting your application form भनेको छ। यसमा तपाईले सब भरिसकेपछि yes I want to submit गर्नुहोला, अनि तपाईलाई लोकसेवाले एउटा युजर आइडी र पासवर्ड पठाउँछ। साथीहरू मेरो चाहिँ अलरेडी छ, त्यो भएको कारणले मैले चाहिँ पठाइनँ, तपाईले चाहिँ पठाउनुहोला।
त्यसपछि ब्याक आउनुहोला साथीहरू, पुराना उम्मेदवारको लागि भनेको ठाउँमा। यसमा आइसकेपछि भर्खरै लोकसेवाले पठाएको तपाईँको युजर आइडी र पासवर्ड हान्नुहोला। मेरो पुरानो रहेको छ त्यसकारण मैले हाने। र साइन इन गर्नुहोला साथीहरू। साइन इन गरिसकेपछि यो ड्यासबोर्ड आउँछ। ड्यासबोर्डमा यहाँ देख्नुहुन्छ साथीहरू, यहाँ अर्को पृष्ठमा पनि देख्न सक्नुहुन्छ कुन कुन पदमा कति कति खुलेको छ भन्ने थाहा हुन्छ साथीहरू। ड्यासबोर्ड पछि नेक्स्ट गर्नुहोला साथीहरू, यहाँ साइड कर्नरमा छ। अनि तपाईँको यहाँ यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ तपाईँ आफ्नो पर्सनल डाटाहरू भर्नुपर्ने हुन्छ। जस्तो तपाईँको यहाँ दिएको छ इङ्ग्लिसमा नाम टाइप गर्नुपर्ने हुन्छ। तपाईँको फर्स्ट नेम के हो क्यापिटलमा लेख्नुपर्ने हुन्छ। मेरो त अलरेडी छ साथीहरू, त्यसकारण देखाइसकेको छ। तपाईँ नयाँ हुनुहुन्छ भने यहाँ तपाईँले क्यापिटलमा फर्स्ट नेम टाइप गर्नुहोला। त्यसै गरी मिडल नेम छ भने गर्नुहोला, छैन भने पर्दैन। त्यसै गरी लास्ट नेम टाइप गर्नुहोला। अनि त्यसै गरी नेपालीमा आफ्नो नाम नेपालीमा टाइप गर्नुहोला। अनि बिचको नाम छ भने लेख्नुहोला, छैन भने पर्दैन। त्यसै गरी अन्तिम तथा थर लेख्नुहोला। त्यसै गरी जन्ममिति कति हो त्यसमा लेख्नुहोला साथीहरू। मेरो 2048 2 महिना 7 गते रहेको छ। त्यसै गरी इस्वी सम्मतमा पनि आफै आउँछ। त्यसै गरी लिङ्ग छुट्याउनु होला, महिला पुरुष के हुनुहुन्छ। त्यसै गरी यहाँ बाबुको नाम लेख्नुहोला, बाबुको नाम लेख्नुहोला फर्स्ट नेम। अनि बिचको नाम छ भने लेख्नुहोला, छैन भने पर्दैन। त्यसै गरी अन्तिम नाम थर यहाँ रहेको छ। त्यसै गरी आमाको नाम लेख्नुहोला फर्स्ट नेम यहाँनिर। त्यसै गरी बिचको नाम छ भने लेख्नुहोला, छैन भने पर्दैन। त्यसै गरी अन्तिम नाम थर, सरी थर अथवा अन्तिम। त्यसै गरी बाजेको नाम लेख्नुहोला साथीहरू यहाँ। अनि बाजेको बिचको नाम छ भने लेख्नुहोला, छैन भने पर्दैन। त्यसै गरी अन्तिम नाम थर यहाँ लेख्नुहोला। त्यसै गरी पत्नीको नाम छ भने लेख्नुहोला, छैन भने पर्दैन। मेरो छैन त्यसकारण यहाँ खाली छ। त्यसै गरी नागरिकता नम्बर लेख्नुहोला, यो चाहिँ मिस्टेक नगर्नुहोला साथीहरू। नागरिकता नम्बर यहाँ लेख्नुहोला तपाईँको जति छ। अनि जारी गर्ने जिल्ला यहाँ लेख्नुहोला। अनि जारी मिति मेरो चाहिँ 2066 असोज 20 गते रहेको छ। यो चाहिँ नागरिकताको पछाडिपट्टिको कर्नरमा हुन्छ साथीहरू। यो भरिसकेपछि एकचोटि फेरि हेर्नुहोला। अनि तपाईँको कर्नरमा नेक्स्ट भन्ने दिएको हुन्छ, यसलाई नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। एक्स्ट्रामा तपाईँको जात के हो, जात छुट्याउनु होला। यसमा यहाँ दिएको हुन्छ तपाईँ क्षेत्रीय हो, वैश्य हो, शूद्र हो, ब्राह्मण हो, जे हुनुहुन्छ तपाईँ छुट्याउनु होला। अनि यता धर्म, तपाईँको धर्म के हो, धर्म छुट्याउनु होला। त्यसै गरी वैवाहिक स्थिति तपाईँ के हो यहाँ लेख्नुहोला। अनि तपाईँको मातृभाषा के हो, बाबुको शैक्षिक योग्यता एजुकेटेड अनएजुकेटेड के हो यहाँ लेख्नुहोला। अनि आमा बाबुको मुख्य पेसा यहाँ दिएको छ, त्यो मध्ये कुनै यहाँ टिक गर्नुहोला। त्यसै गरी भौगोलिक क्षेत्र, तपाईँ भौगोलिक क्षेत्र कुन अन्तर्गत पर्नुहुन्छ। त्यसै गरी समूह वर्ग भनेको छ, तपाईँ कुन वर्ग अन्तर्गत पर्नुहुन्छ, आदिवासी जनजाति हो कि दलित हो कि क्षेत्रीय हो कि ब्राह्मण, मधेसी, अपाङ्ग, पिछडिएको क्षेत्र हो। म चाहिँ क्षेत्रीय हो साथीहरू, क्षेत्रीमा टिक गर्छु। अनि त्यसपछि यो साइडमा आउनुहोला, तपाईँ धर्म कुन धर्म हो यहाँ दिएको हुन्छ। तपाईँको यिनीमध्ये हिन्दू, मुस्लिम, बुद्धिज्म, क्रिस्चियन जुन हो त्यसैमा टिक लगाउनु होला। रोजगारीको अवस्था के छ, इम्प्लोय हो, अनइम्प्लोय हो, गभर्मेन्ट सर्भिस हो, नन गभर्मेन्ट सर्भिस हो, कुन हो त्यसमा टिक गर्नु होला साथी। अनि तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भने यस गर्नु होला, हुनुहुन्न भने नो गर्नु होला। आमाको शैक्षिक योग्यता भनेको छ, educated, uneducated, SLC, higher education भनेको छ। मेरो चाहिँ अनएजुकेटेड हुनुहुन्छ।
यो चाहिँ आमा बाबुको पेसा अन्य भएमा उल्लेख गर्ने भनेको छ। अब यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। यो कन्ट्याक्ट भनेको हुन्छ। अब तपाईँ यहाँ चाहिँ थायी ठेगाना दाङ रहेको छ मेरो, तपाईँको जुन जिल्ला त्यही हाल्नु होला। प्रदेश यो चाहिँ पहिला भरेको कारणले प्रदेश चाहिँ देखाएको छैन, तपाईँको कुन प्रदेश हो यहाँ राख्नुहोला। त्यसै गरी स्थानीय तहको प्रकार कुन हो राख्नुहोला। मेरो चाहिँ गाउँपालिका हो। त्यसै गरी नगरपालिका गाउँपालिका के हो, मेरो चाहिँ राप्ती हो, तपाईँको जुन छ त्यही राख्नुहोला। त्यसै गरी वडा नम्बर कति हो, 8 रहेको छ मेरो, तपाईँको वडा नम्बर राख्नुहोला। अनि टोल बिजौरी तपाईँको के हो यहाँ उल्लेख गर्नुहोला। त्यसै मार्ग छ भने मार्ग राख्नुहोला, घर नम्बर छ भने घर नम्बर राख्नुहोला, छैन भने पर्दैन। त्यसै गरी फोन नम्बर राख्नुहोला अनि मोबाइल नम्बर राख्नुहोला, अनिवार्य रूपमा राख्नुहोला साथीहरू। तपाईँको फर्म कन्फर्म हुँदा बित्तिकै तपाईँको लोकसेवाले म्यासेज गर्छ साथीहरू, पैसा बुझाउनु भयो भने पनि म्यासेज गर्छ। त्यसै गरी इमेल पनि राख्नुहोला। त्यसै गरी पत्राचार गर्ने ठेगाना पनि राख्नुहोला। मेरो चाहिँ राप्ती गाउँपालिका वडा नम्बर 8 देउखुरी दाङ रहेको छ। यो भरिसकेपछि साइडमा रहेको नेक्स्ट बटनमा क्लिक गर्नुहोला साथीहरू। यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ चाहिँ अब तपाईँले एजुकेसन सम्बन्धी अपलोड गर्नुपर्ने हुन्छ। मेरो पहिला नै युजर आइडी थियो साथीहरू, त्यस कारणले गर्दाखेरि मैले पहिला नै अपलोड गरेको छु। तपाईँले अपलोड गर्नु पऱ्यो भने add new view, add new details भनेको छ, यसमा क्लिक गर्नुहोला। अनि तपाईँले यसमा गएर विश्वविद्यालयको बोर्डको नाम लेख्नुहोला, शैक्षिक उपाधि लेख्नुहोला। यहाँ कुन हो, एसएलसी बोर्ड हो कि एसई हो, जुन हो त्यही क्लिक गर्नुहोला साथीहरू। त्यसपछि शैक्षिक उपाधि के हो, यहाँ दिएको एसएलसी हो, ओ लेभल हो, पिसिएल हो, जुन हो। खरिदारको लागि एसएलसी चाहिन्छ साथीहरू, एसएलसी वा एसई त्यो गर्नुहोला। अनि त्यसपछि श्रेणी, तपाईँको कति श्रेणी आएको छ, कति प्रतिशत आएको छ यहाँ उल्लेख गर्नुहोला। अनि शैक्षिक प्रकार कस्तो रहेको छ, के हो, गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो कि, त्यो सिलेक्ट गर्नुहोला साथीहरू। त्यस कारण यो साइडमा आउनुहोला, शैक्षिक संकाय भनेको छ, संकाय चाहिँ कुन हो तपाईँको, यहाँ संकाय उल्लेख गर्नुहोला। अनि तपाईँको न्यूनतम शैक्षिक योग्यताको मूल विषयहरू, जस्तो एसएलसीमा तपाईँको कुन कुन विषय मूल थियो अथवा एसईमा तिनी मूल विषयहरू चाहिँ यहाँ उल्लेख गर्नुहोला साथीहरू। यो चाहिँ अनिवार्य उल्लेख गर्नुपर्छ। शैक्षिक योग्यताको उपाधि भनेको छ, यसमा पनि उल्लेख गर्नुहोला। त्यसै गरी उत्तीर्ण गरेको साल रहेको छ, यो पनि उल्लेख गर्नुहोला। अनि please upload the document in PDF format, तपाईँले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ पिडिएफ फर्मेटमा चाहिँ अपलोड गर्नुपर्छ भनेको छ। तपाईँले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ पिडिएफमा बनाउन सक्नुहुन्छ। जस्तै विभिन्न किसिमका एप्सहरू हुन्छ साथीहरू, तिनीहरूबाट चाहिँ डाइरेक्ट तपाईँले पिडिएफ बनाउन सक्नुहुन्छ अथवा स्क्यानर भन्ने हुन्छ त्यसबाट पनि बनाउन सक्नुहुन्छ। तपाईँसँग जुन छ त्यसरी नै गर्नुहोला। यसमा अपलोड अथवा रिफ्रेस भन्नेमा गर्नुहोला। यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। यहाँ चुज गर्नुहोला। मेरो त अलरेडी छ, त्यो कारण मैले चुज गरिनँ। यहाँ चुज गर्नुहोला। त्यसपछि यहाँ अलाउ गरिसकेपछि यस्तो किसिमको आउँछ साथीहरू। अनि तपाईँको भएको फाइलमा जे छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुहोला साथीहरू। मेरो चाहिँ अलरेडी छ, त्यहाँबाट यहाँ अपलोड गर्नुहोला। सेभ गरिसकेपछि साथीहरू यहाँ देखाउँछ एसएलसी बोर्ड, शैक्षिक उपाधि एसएलसी, संकाय ह्युमनिटिज, फर्स्ट श्रेणी 65.38, मूल विषय ओपिटी म्याथ, उत्तीर्ण गरेको साल, यस्तो आउँछ साथीहरू। यो भइसकेपछि अब नासु अधिकृतमा भर्नु पर्यो भने सेम यस्तै हो साथीहरू। यहाँ जाने एड न्यू डिटेलमा जाने साथीहरू, सेम अघि नै गरेको जस्तै गर्ने। अनि यो भइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला साथीहरू। खरिदारको लागि चाहिँ एसएलसी वा एसई भए पुग्छ, यो ट्रेनिङ पर्दैन, नेक्स्ट गर्नुहोला। एक्सपिरियन्स पनि पर्दैन साथीहरू, नेक्स्ट गर्नुहोला। यो पनि हामीलाई आवश्यक छैन अहिले।
अब यहाँ आउनु अपलोड भनेको छ, अपलोड यो स्क्यान फोटोग्राफ, उम्मेदवारले हालसालै खिचेको फोटो अनिवार्य अपलोड गर्नुहोस् भनेको छ साथीहरू। तपाईँले चाहिँ दुवै कान भएको हालसालै खिचेको फोटो अपलोड गर्नुहोला। फोटो चाहिँ अलरेडी मोबाइलमा अथवा ल्यापटप कम्प्युटर जेमा छ त्यसैमा राख्नुहोला। अनि यहाँ चाहिँ अप्सन दिन्छ साथीहरू, यहाँ ट्याप गरेर तपाईँको मेरो चाहिँ अलरेडी भएको कारणले गर्दाखेरि यहाँ दिएको छैन। अनि त्यसै गरी फेरि तपाईँको कपीमा लेखेर साइन गर्नुहोला। अनि त्यसै मोबाइलले खिचेर त्यसै पनि पिडिएफ फर्म्याटमा मोबाइल, कम्प्युटर अथवा ल्यापटप, डेस्कटप जे छ तपाईँको त्यसमा चाहिँ खिचेर राख्नुहोला अनि यसबाट अपलोड गर्नुहोला। त्यसै गरी अपलोड यो citizenship certificate in image format भनेको छ। यसलाई चाहिँ नागरिकताको अघिल्लो भागलाई चाहिँ इमेज फर्म्याटमा तपाईँले राख्नुहोला सेभ गरेर। अनि तपाईँको यहाँ दिएको छ यी अपलोड अर रिप्लेस भनेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। अनि तपाईँको जुन फोल्डरमा छ त्यहीमा चाहिँ क्लिक गरेर अपलोड गर्नु सक्नुहुन्छ। अनि तपाईँ आदिवासी जनजाति मधेसी हो भने यहाँ दिएको छ साथीहरू, यहाँ चाहिँ अपलोड अर रिप्लेस भनेको छ, यहाँबाट अपलोड गर्नु सक्नुहुन्छ। त्यसै गरी यो साइडमा अब फेरि नेक्स्ट गर्नुहोला। यिनी भरिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। लोकसेवा आयोग मास्टर आइडी दिएको हुन्छ यहाँ साथीहरू, मास्टर आइडी दिएको हुन्छ, मास्टर आइडी 72525 दिएको छ। अनि फर्स्ट नेम विश्व, middle name Kumar, last name Khadka रहेको छ साथीहरू। अनि नेपालीमा नाम दिएको हुन्छ। एकचोटि राम्रोसँग हेर्नुहोला तपाईँको स्पेलिङ मिस्टेक छ कि, अनि जन्ममिति के छ, जन्ममिति हेर्नुहोला, बाबुको नाम, आमाको नाम सबै एकदम क्लियर गरेर साथीहरू क्लियर गर्नुहोला। नागरिकता नम्बर, जारी मिति अनि शैक्षिक योग्यताहरू दिनुहोला। अनि तपाईँको थायी ठेगाना यहाँ दिएको छ, थायी स्थानीय तहको प्रकार, नगरपालिका, वडा नम्बर, प्रदेश, टोल, घर मार्ग, फोन नम्बर अनिवार्य राख्नुहोला साथी। त्यसै गरी इमेल। यो भइसकेपछि तपाईँ एकचोटि रुजु गर्नुहोला ठिक छ कि छैन तपाईँले भरेका कुराहरू। त्यसपछि साइडमा नेक्स्ट गर्नुहोला। गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। अनि यसमा गएर सबमिट हो साथीहरू, यसमा गएर तपाईँ यहाँ क्लिक गर्नुहोला। तपाईँ हाम्रो चाहिँ एकीकृत तथा संयुक्त परीक्षा हो। त्यसै गरी क्लास चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी हो, यसमा क्लिक गर्नुहोला। अनि म्याद कायम रहेका सबै विज्ञापन हेर्नुहोला। यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। यहाँ दिएको छ तपाईँ कुन कुन के केमा कुन कुन तहमा खुलेको छ यहाँ दिएको छ साथीहरू। हामीले चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी खल्लामा भर्ने हो, त्यसकारण मैले यसको अर्कोमा सिलेक्ट गरेँ। अब यहाँ दिएको छ साथीहरू, राजपत्र अनङ्कित अथवा भनेर दिएको छ। धनकुटा कार्यालय, बागलुङ कार्यालय, हेटौँडा कार्यालय, हेटौँडा मकवानपुर, बुटोल, बुटोल कार्यालय। यो तपाईँको आफ्नो पनि आन्तरिक प्रतियोगिताको पनि दिएको छ। यहाँ चाहिँ छैन साथीहरू, मैले दाङबाट भर्न चाहेको छु। यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू, अझै आएको छैन। तपाईँ यहाँ हेर्नुहोला, बागलुङको छ, धनकुटाको छ, इलामको छ, पोखराको छ, सुर्खेतको रहेको छ। त्यसै गरी यो चौथो पृष्ठमा मैले क्लिक गरेँ। चौथो पृष्ठमा क्लिक गरेपछि आयो साथीहरू, यहाँ दाङ कार्यालय तुलसीपुर रहेको छ। एउटा चाहिँ आप्रको आन्तरिक प्रतियोगिताको लागि रहेको छ साथीहरू। यो एउटा चाहिँ आप्रको लागि आन्तरिक प्रतियोगिताको लागि रहेको छ। 14402 चाहिँ आन्तरिकको रहेको छ भने 14403 चाहिँ खुलाको रहेको छ। म यसमा चाहिँ क्लिक गर्छु।
क्लिक गरिसकेपछि साथी यस्तो किसिमको इन्टरफेस आउँछ, तल हेर्नुहोला। अब तपाईँले कुनमा भर्न चाहनुहुन्छ, तपाईँले यहाँ दिएको छ खुल्लामा 10 जना रहेछ पद सङ्ख्या, महिलामा 3 जना, जनजातिमा 2 जना, मधेसीमा 4 जना, अपाङ्गमा 1, पिछडिएको क्षेत्र 1। अब तपाईँको कुन कुन हो? मेरो चाहिँ खुल्लामा मात्र मैले भर्न पाउँछु, त्यसकारण खुल्लामा टिक गरेँ। तपाईँ महिला हुनुहुन्छ भने महिलामा टिक गर्नुहोस्, आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजातिमा टिक गर्नुहोस्, मधेसी हुनुहुन्छ, पिछडिएको क्षेत्रमा बसोबास गर्नुहुन्छ भने त्यहीमा क्लिक गर्नुहोला। मैले चाहिँ खुल्लामा टिक गरेँ। अब मैले चाहिँ प्रोसेस गर्छु, यहाँ प्रोसेसमा क्लिक गर्छु। अब यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू, हेर्नुहोला। यस्तो आइसकेपछि यहाँ पढ्नुहोला साथीहरू राम्रोसित। विज्ञापन कोड भनेर दिएको छ यो, त्यसपछि विज्ञापन नम्बर, त्यसपछि किसिम खुल्ला, मैले खुल्लामा भरेको छु त्यसकारण खुल्ला दिएको छ। शुल्क 300 रहेको छ साथीहरू। त्यसै गरी विज्ञापन नम्बर, क्लस्टर छनौट गर्नुहोस्। नोट 1 भन्दा बढी क्लस्टर छनौट गर्दा थप क्लस्टरको परीक्षा दस्तुर लाग्नेछ र सम्बन्धित क्लस्टरको लागि आवश्यक शैक्षिक योग्यता नपुगेको खण्डमा दरखास्त रद्द हुनेछ भनेको छ साथीहरू। यसमा चाहिँ तपाईँको क्लस्टर चाहिँ चुज गर्नुपर्छ, जस्तो परराष्ट्र, न्याय, सरकारी वकिल, कानुन, साप्र। मैले चाहिँ न्याय र साप्रमा दिनुपर्छ, सार्वजनिक प्रशासनमा। मैले सार्वजनिक प्रशासनमा टिक लगाउँछु साथीहरू। तपाईँको पनि जुनमा छ त्यसै अनुसार टिक लगाउनु होला। यहाँ तल हेर्नुहोला, न्याय सेवा, कानुन, सरकारी वकिल समूह, प्रशासन सेवा, सामान्य प्रशासन समूह, व्यवस्थापिका संसद सेवा, सामान्य प्रशासन समूह खुलाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी वा सोसर उत्तीर्ण भनेको छ। त्यसै ख प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक विषय लेखा प्रवेशिका परीक्षा एसएलसी वा सोसर उत्तीर्ण भनेको छ। त्यसै गरी गमा लेखा परीक्षणको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा लेखा प्रवेशिका एसएलसी वा सोसर उत्तीर्ण। यिनीहरू चाहिँ राम्रोसित पढ्नु होला साथी। तपाईँको कुन विषय हो, कुन ऐच्छिक विषय रहेको छ त्यसअनुसार तपाईँ यहाँ माथि भर्न पाउनुहुन्छ। मैले चाहिँ साप्र सार्वजनिक प्रशासनमा भरेको छु। अनि यसमा तल जानु होला साथीहरू। यहाँ सोधेको छ do you have a minimum qualification गर्नुहोला, yes I have minimum qualification गर्नुहोला। त्यसपछि तपाईँको एउटा ऊ चुज गर्नुहोला, फ्याकल्टी चुज गर्नुहोला, क्वालिफिकेसनको फ्याकल्टी कुन हो चुज गर्नुहोला, न्यूनतम शैक्षिक योग्यताको मूल विषय के के हुन् यहाँ चुज गर्नुहोला। मेरो चाहिँ अप्सनल म्याथ र एग्रिकल्चर रहेको छ। उक्त पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता, तालिम, उम्मेदवार लगायतका विवरणहरू झुट्टा ठहरिएमा आयोगको नियमअनुसार दरखास्त फारम जुनसुकै बेला रद्द हुन सक्नेछ भनेको छ साथीहरू। यसमा चाहिँ सबै तपाईँको जे जे हो त्यही त्यही गर्नुहोला। अनि रङ गर्नुभयो भने फारम चाहिँ रद्द हुन्छ कुनै पनि बेला। त्यसकारण यहाँ भनेको छ I have understand and agree the terms of condition of PSC भनेको छ, यसमा टिक गर्नुहोला अनि तपाईँले सबमिट गर्नुहोला। अब यहाँ आएको छ साथीहरू, आवेदन दिएको विवरण भनेको छ, तपाईँको मास्टर आइडी दिएको हुन्छ, उम्मेदवारको नाम दिएको हुन्छ, अनि तपाईँको यहाँ विज्ञापन कोड दिएको हुन्छ, अनि विज्ञापन नम्बर दिएको हुन्छ, अनि तपाईँको कुन कुनमा भर्नुभएको छ, खुला जुन जुनमा भर्नुभएको छ यहाँ दिन्छ, अनि शुल्क कति हो यहाँ साइडमा दिएको हुन्छ साथीहरू। अनि सेवा के हो, प्रशासन, सामान्य प्रशासन रहेको छ मेरो। अनि परीक्षा केन्द्र चाहिँ दाङ रहेको छ, मैले पहिले नै सिलेक्ट गरेको थिएँ दाङ भनेर। त्यसै गरी फ्याकल्टी अफ मिनिमम क्वालिफिकेसन भनेको छ, यहाँ दिएको हुन्छ। त्यसै गरी न्यूनतम शैक्षिक योग्यताको मूल विषय ओपिटी म्याथ र एग्रिकल्चर रहेको छ।
अब यहाँ भनेको छ साथीहरू, माथिको विवरण ठिक छ छैन यकिन भए मात्र yes I want to submit भनेर अगाडि बढ्नुहोला। एकचोटि सबमिट गरेको विज्ञापन सच्याउन मिल्ने छैन। माथिको विवरण ठिक नभएको खण्डमा no I don't want to सबमिटमा click गरी पुनः सच्याई अगाडि बढ्न मिल्नेछ भनेको छ। तपाईँको गलत छ भने यहाँ चाहिँ don't I want to submit गर्नुहोला। मेरो चाहिँ राइट रहेको छ, म yes I want to submit गरेँ। यता साइडमा दिएको हुन्छ साथीहरू, Application has been successfully submitted भनेको छ। Successfully submitted, application number is 25866628698 भनेको छ साथीहरू। अब यो भइसकेपछि सबमिट भइसकेपछि यहाँ तल कर्नरमा नेक्स्ट भनेको छ। अब चाहिँ पेमेन्ट गर्नुपर्छ साथीहरू। अनि भ्यू अप्लाइड एडभर्टाइज भनेर यहाँ दिनु होला। यहाँ देखाउँछ साथीहरू, विज्ञापन कोड देखाउँछ। तपाईँ अघि नै भर्खर सबमिट गरेको फर्मको विज्ञापन कोड देखाउँछ। राजपत्र, राप अनङ्कित द्वितीय श्रेणी, पद खरिदार वा सोसर भनेको छ। सेवा एकीकृत र संयुक्त। यहाँ भुक्तानीमा तिर्नुहोस्मा क्लिक गर्नुहोला साथीहरू। अनि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। यहाँ भनेको छ तपाईले तोकिएको बैंकको शाखामा गई वा अनलाइन माध्यमबाट रकम भुक्तानी गर्न सक्नुहुन्छ। बैंकका शाखामा गई रकम भुक्तानी गर्न यस सिस्टममा जारी हुने भौचरका देखाएका कुनै पनि शाखामा 2077 चैत्र 25 गते र सन् 2021 4/7 भित्र नगद रकम बुझाउन सक्नुहुनेछ। अनलाइन फर्मबाट रकम भुक्तानी गरी कनेक्ट आइपिएसको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ कनेक्ट आइपिएसबाट पनि भर्न सक्नुहुन्छ साथीहरू। बैंक शाखामा गई रकम भुक्तानी गर्न प्रयोजना अथवा अनलाइन माध्यमबाट भुक्तानी गरी देखाए बमोजिम कुनै पनि बैंक चयन गर्नु र प्राप्त निर्देशनअनुसार अगाडि बढ्नुपर्ने भनेको छ। तपाईँले साथीहरू कनेक्ट आइपिएस प्लस यिनी चारवटा ब्याङ्कमध्ये कुनै एक ब्याङ्कमा क्लिक गर्नुहोला। अनि तपाईँले तिनै ब्याङ्कमा गएर भाउचर स्क्यान गरेर निकाल्ने। अनि त्यसपछि यहाँ टिक गर्नुहोला साथीहरू। अनि तपाईँको कुन पाएक पर्ने ब्याङ्क छ, ग्लोबल आइएमई ब्याङ्क छ कि आरआरबी छ कि राष्ट्रिय वाणिज्य ब्याङ्क, एनआइसी एसिया, कुमारी ब्याङ्क जुन छ त्यसैमा क्लिक गर्नुहोला पाएक पर्ने ठाउँमा। यसको जुनसुकै ब्रान्चमा पनि तपाईँले भुक्तानी पैसा बुझाउन सक्नुहुन्छ। मैले चाहिँ एनआइसी एसिया गरेँ। अब यहाँ भनेको छ bank NIC Asia, bank NIC Asia ब्याङ्कमा गई नगद बुझाउने भएमा, तपाईँहरू ब्याङ्कमा गई नगद बुझाउने हो भने यसमा चाहिँ क्लिक गर्नुहोला। मैले चाहिँ अनलाइन भुक्तानी गर्ने हो, त्यो कारणले गर्दा मैले यसमा क्लिक गर्छु साथी। यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। लोकसेवा आयोग दरखास्त व्यवस्थापन केन्द्र, भाउचर विवरण आर्थिक वर्ष 2077-78, कारोबार सङ्केत मिति 2077 चैत्र 3 गते, कार्यालय लोकसेवा आयोग दरखास्त व्यवस्थापन, भुक्तानी कर्ताको विवरण, पान नम्बर रहन्छ साथीहरू। नाम चाहिँ विश्वकुमार खड्का, ठेगाना दाङ, फोन नम्बर 9843163961। अनि यस्तो हुन्छ साथीहरू, हेर्नुहोला। भाउचर नम्बर, परीक्षा शुल्क हो बापत, यो चाहिँ मास्टर आइडी हो साथीहरू। रकम 300, आर्थिक वर्ष 77-78, स्रोत करकट्टी भनेर दिएको छ। यसमा चाहिँ रकम भुक्तानी गर्ने विकल्प कनेक्ट आइपिएस मार्फत हो साथीहरू। यसमा म क्लिक गर्छु अनि रकम भुक्तानी गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। अनि त्यसमा तपाईँ युजर आइडी हान्नुहोला तपाईँको कनेक्ट आइपिएसको। अब यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। क्रिएटर आइडी भनेको छ, क्रिएटर नेम भनेको छ, ट्रान्जेक्सन एमाउन्ट भनेको छ, अनि चार्ज भनेको छ साथीहरू, अनि डेबिट एकाउन्ट भनेको छ। तपाईँको एकाउन्ट चुज गर्नुहोला यसमा अनि सबमिट गर्नुहोला साथीहरू।
यहाँ पेस्ट गर्नुहोला साथी, अनि सबमिट गर्नुहोला। Please wait, transaction is being process, we are redirecting merchant portal shortly, please verify the transaction before reprocessing भनेको छ साथीहरू। Success, your request has been sent successfully भनेको छ साथीहरू। तल चाहिँ सम्पर्क महालेखा नियन्त्रण कार्यालय, अनामनगर, काठमाडौँ, नेपाल, फोन यति यति दिएको छ साथीहरू। यो फर्म चाहिँ सक्सेसफुली सबमिटेड पनि भएको छ र पैसा पनि बुझाइसकिएको छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक, एक सब्सक्राइब र एउटा कमेन्टले गर्दा नि आगामी दिनहरूमा यस्तै यस्तै भिडियो बनाउने हौसला मिल्नेछ। धन्यवाद।